Welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अलिकति एक्स्ट्रा भिडियो मैले यहाँलाई प्रस्तुत गर्दैछु। आजको भिडियो अन्तर्गत म यहाँहरूलाई ड्रेस ह्याकको बारेमा थोरै इन्फर्मेसन दिँदैछु। सो आज हामी प्लाजोबाट, यो प्लाजो हामी जुन लगाउने गर्छौँ, यो प्लाजो चाहिँ अलिकति लुज हुनुपर्छ, अलिकति ठुलो लेग गरेको हुनुपर्छ हैन, थोरै यो तन्किने खालको भयो भने बेटर हुन्छ। र म त झन् अलिकति मोटी छु, सो दुब्लो दुब्लो मान्छेलाई त पातलो पातलो प्लाजो पनि it's okay. हामी जतिको अलिक मोटीहरूलाई चाहिँ यो अलिकति लुज खालको राम्रो हुन्छ। सो आउनुहोस्, यो प्लाजोबाट चाहिँ हामी स्टाइलिस खालको टी सर्ट वान पिस चाहिँ कसरी बनाउन सक्छौँ, म यहाँलाई चाहिँ दुईवटा तरिका सिकाउनेछु, फर्स्ट एन्ड सेकेन्ड। र चाहिँ हजुरले यो विदाउट टी सर्ट पनि चाहिँ लाउन सक्नुहुन्छ है, र विदाउट टी सर्ट पनि म यहाँलाई चाहिँ लगाएर सो गर्नेछु दुवैवटा। सो आउनुहोस्, फर्स्ट हामी यो चाहिँ गर्दैछौँ। सबैभन्दा पहिले यो हामी एउटा लेग्सको यो प्लाजोको जुन छ त्यहाँबाट चाहिँ हाम्रो लेग्सलाई यसरी इनसाइड गर्छौँ, एउटा मात्रैबाट है, एउटा मात्रैबाट चाहिँ यसरी हजुरले लगाइदिनुहोस्। र यसले हजुरलाई हल्का स्लिम पनि देखाउँछ है। र यसरी चाहिँ जुन लगाइदिनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ हजुरले। यसरी लगाइदिइसकेपछि यो एउटा हातमा चाहिँ छिराइदिनुहोस् हो। यो अब अलिकति लामो भयो, यहाँले हेर्न सक्नुहुन्छ होइन, यो लामो भयो। सो अब हजुरले यो जुन छ यो टी सर्ट, यसलाई चाहिँ लुकाउनु होला, यत्तिकै पनि लाउन सक्नुहुन्छ, टी सर्टसँग पनि लाउन सक्नुहुन्छ। यो चाहिँ म जस्ट यहाँलाई सो मात्रै गर्दैछु, विदाउटै यहाँले चाहिँ लगाउँदाखेरि राम्रो हुन्छ होइन। र यसरी जुन लगाइसक्नुहुन्छ, आफ्टर that हजुरले के गर्नुहोस् भने यसलाई जुन यो लामो भएको एरिया जुन छ यो, यसलाई हजुरले हुक चाहिँ लगाइदिनु होला पिन्सो। यसको लागि यहाँदेखि हजुरले यसलाई फोल्ड गरिदिनुहोस् जत्रो साइजमा चाहनुहुन्छ। अब थोरै मात्रै सानो चाहनुहुन्छ, लामै राख्न चाहनुहुन्छ भने यति मात्रै गरिदिनुहोस्। र यहाँ चाहिँ हजुरले पिन्सो चाहिँ एट्याच गरिदिनुहोस्। यो म यहाँ डाइरेक्ट देखाइरहेको छु, यसलाई हजुरले मिलाएर लाउन सक्नुहुन्छ। र यहाँ चाहिँ हजुरले पिन्सोलाई एट्याच गरिदिनुहोस्। लुक एट मी, यहाँले हेर्न सक्नुहुन्छ ब्याक साइड अगाडि एकदमै स्टाइलिस वान पिस चाहिँ रेडी भएको छ, हेर्न सक्नुहुन्छ। यो एकदमै स्टाइलिस छ। यहाँ हजुरले डिजाइनको लागि हल्का के स्टाइलिस खालको पिन्सो साडी पिनहरूलाई चाहिँ खोपिदिन सक्नुहुन्छ होइन। र हजुरले यहाँ माथिबाट प्यान्ट लाएर यसलाई टी सर्ट पनि बनाउन सक्नुहुन्छ। हजुरले यसलाई जे तरिकाले चाहनुहुन्छ त्यही तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ। यो एकदमै खालको स्टाइलिस चाहिँ वान पिस चाहिँ रेडी हुन्छ। र यसलाई चाहिँ हजुरले पार्टीहरूमा पनि लगाउन सक्नुहुन्छ, हजुरलाई जेमा मनपर्छ त्यसमा लाउन सक्नुहुन्छ। यो चाहिँ प्लाजोबाट हजुरले यसलाई चाहिँ यसरी लगाउन सक्नुहुन्छ। र नेक्स्ट म यहाँलाई प्रस्तुत गर्दैछु। यसैलाई हजुरले अगाडिपट्टि ल्याउनुहोस् र चाहिँ फेरि पनि यसलाई म सुरुदेखि देखाउँदैछु। सो यही प्लाजोलाई हामी नेक्स्ट भिडियो म यहाँसँग प्रस्तुत गर्दैछु। नेक्स्ट पनि हामी यही प्लाजोबाट चाहिँ रेडी गर्दैछौँ। यही प्लाजोलाई चाहिँ म तपाईँलाई लगाउन सिकाउँदैछु। र यसको लागि चाहिँ हजुरले यसरी सिधा चाहिँ प्लाजो होइन, यसरी हजुरले यो साइडबाट अगाडिको भाग छोडिदिनुहोस् र यो साइडबाट यसरी वेयर गर्नुहोस्। पछि घुमाउनु भए पनि हुन्छ, अहिले नै लगाउनु भयो भने सजिलो है। र लगाइदिनुहोस्। हजुरले देख्नुभयो नि होइन, यसरी जुन हुन्छ यसलाई यसरी होइन यसरी, र पछाडिको भागको खुट्टामा चाहिँ हजुरले आफ्नो खुट्टा लगाउनुहोस्, अगाडिको छोडिदिनुहोस्। यसरी हजुरले लगाइदिनुहोस्। अब हजुरलाई यो चाहिँ टी सर्ट खोल्नु मन छ भने पनि हजुरले खोल्न सक्नुहुन्छ है। यसरी चाहिँ हजुरले खोलेर यसलाई इनसाइड राख्न सक्नुहुन्छ अथवा अरू नै बेला अरू ड्रेसहरू लगाउन सक्नुहुन्छ। म यहाँलाई खोलेर देखाउँदैछु। र हजुरले यसरी यसलाई चाहिँ खोलेर यसरी कभर गरिदिनुहोस् र यो समेजलाई यतिकै छोडिदिए हुन्छ हजुरले। र यो भाग हजुरको बाँकी रह्यो। अब हेर्नुहोस् पछाडि एकदमै भयो होइन, जस्तो अब यहाँ फिनिसिङ हुँदैन, फिनिसिङ त हजुरले गर्नुपर्ने हो होइन, गर्नुपर्ने हुन्छ। र जुन अगाडिको यो भाग छ यसलाई यहाँदेखि चाहिँ फोल्ड गरिदिनुहोस् यसरी हजुरले, यहाँ हेर्नुहोस् यसरी चाहिँ फोल्ड गरिदिनुहोस्।
र यसलाई जुन यो होल छ यसलाई लिएर घाँटीमा लगाइदिनुहोस्। र हेर्न सक्नुहुन्छ यहाँले जाडोमा अर्को एउटा स्टाइलिस चाहिँ ड्रेस यहाँको लागि रेडी भएको छ। यसलाई तपाईँले मफलर टाइपको वान पिस चाहिँ बनाउन सक्नुभयो, घाँटी पनि कभर हुन्छ। अब यसमा हजुरले नर्मल यहाँलाई आउटर लाउन मन लाग्यो भने लगाए पनि हुन्छ। म यहाँलाई चाहिँ देखाउँदैछु थोरै आउटर लगाएर पनि हजुरलाई ब्ल्याक कलरकै भयो भने बेटर है। मसँग यहीँ थियो आउटर, सो मैले यहाँलाई देखाउन चाहेँ। हजुरले चाहिँ जाडोमा यसलाई जुन प्लाजो छ यसलाई स्टाइलिस यहाँले चाहिँ यसरी लगाएर चाहिँ हिँड्न सक्नुहुन्छ। यो अर्को स्टाइलिस तपाईँको लागि टी सर्ट चाहिँ रहेको छ र हजुरले यसलाई यसरी पनि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अझ यसलाई यसरी बनाइदिन सक्नुहुन्छ। हेर्नुहोस् यहाँलाई कस्तो लाग्यो, एकदमै इजिली हजुरले यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। र यो चाहिँ प्लाजोलाई यहाँले ह्याक्स गरेर चाहिँ लगाउन सक्नुहुन्छ। आउनुहोस् नेक्स्ट भिडियो यहाँलाई म प्रस्तुत गर्दैछु। मैले यही नै ड्रेस लगाइरहेको छु। मैले यहाँलाई नेक्स्ट भिडियो चाहिँ तपाईँको यो मफलरहरू ओढ्नेहरू जुन हुन्छ घरमा, यसबाट चाहिँ यसलाई आउटरहरू बनाउन सक्नुहुन्छ। फर्स्ट स्टेप हजुरले यस्तो ओढ्नेहरू लिनुभएको छ भने यहाँनिर ल्याएर चाहिँ यसलाई यो जुन एरिया छ यहाँनिर फोल्ड गरिदिनुहोस्। हेर्नुहोस् यहाँ ल्याएर चाहिँ यसरी फोल्ड गरिदिनुहोस्। र हजुरले पिन्सो लगाउनु भयो भने यसरी यहाँ बाँध्नुहोस्, नत्र यहाँ एक सर्कलमा बाँध्नुहोस् होइन। अनि यो भाग जुन हुन्छ यो यहाँको भाग यसलाई ल्याएर यहाँ राखिदिनुहोस् यसरी। अनि यसलाई फेरि मजाले चाहिँ कसिदिनुहोस्। ओके, यो अलिकति कसाइ कम भयो र हजुरले पिन्सो लाउँदा चाहिँ एकदम धेरै सजिलो हुन्छ यो झन्। यसरी चाहिँ हजुरले कसिदिनुहोस्, मजाले कस्नु होला। यसरी मजाले बाँधिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ यो हजुरको चाहिँ यस्तो चाहिँ हुन्छ। र यसलाई हजुरले यस्तो गर्ने, यताबाट यसरी लगाइदिनुहोस्। यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो ओढ्नेको रूपमा पनि भयो, आउटरको रूपमा पनि भयो, पछाडि पनि हेर्न सक्नुहुन्छ यहाँले एकदमै यहाँलाई इजी पनि भयो लाउनलाई। र हजुरले यसरी यसलाई चाहिँ लगाउन सक्नुहुन्छ जाडोमा। यो चाहिँ हजुरलाई एउटा तरिका भयो यो आउटर लगाउने। र नेक्स्ट पनि यसको तरिका रहेको छ, म यहाँलाई नेक्स्ट देखाउँदैछु। सो यो चाहिँ एक तरिकाले हजुरले आउटर चाहिँ लगाउन सक्नुहुन्छ। र नेक्स्ट तरिका म यहाँलाई देखाउँदैछु। नेक्स्ट हजुरले यही ओढ्नेबाट अर्को आउटर पनि तयार गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हजुरले यसलाई बराबर बनाउनुहोस् हो। यसरी बराबर बनाइसकेपछि एक साइड छोडिदिनुहोस्, त्यसपछि एक साइडलाई यहाँ ल्याएर मजाले चाहिँ यसरी कसिदिनुहोस्, यहाँ कसिदिनुहोस्। त्यस्तै गरेर जुन अर्को साइड छ यो पनि यहाँ ल्याएर चाहिँ कसिदिनुहोस्। चाहिँ हजुरले कोट जस्तो यसलाई लगाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो। र यसलाई पनि हजुरले यसरी लगाइदिन सक्नुहुन्छ। अघिको अगाडिसम्म थियो, यो चाहिँ हजुरको यसरी कोट जस्तै पछाडि जान्छ र पछाडि पनि हजुरको एकदमै स्टाइलिस देखिन्छ। यो चाहिँ हजुरले यसरी ओढ्ने पनि भयो, जाडोमा कहीँ जानुहुन्छ ओढ्ने लगाउनुहोस्, मुखमा बाँधिदिनुहोस्। बाँकी भएको टाइम हजुरलाई के बनाउनु मन लाग्यो, फोटोहरू खिच्दै हुनुहुन्छ, यसलाई चाहिँ हजुरले यसरी युज गर्न सक्नुहुन्छ। जुन सल छ यो यसरी मजाले बटारिदिनुहोस् तपाईँले नेक्स्ट चाहिँ हजुरको लागि। र यसलाई चाहिँ हजुरले चाहिँ आफ्नो घाँटीमा चाहिँ लगाउन सक्नुहुन्छ। यसरी चाहिँ जुन भएको हुन्छ, बटारिएको हुन्छ, यसलाई चाहिँ हजुरले यसरी घाँटीमा लगाएर यो चाहिँ तपाईँले चाहिँ यस्तो होलबाट चाहिँ यसलाई छिराइदिन सक्नुहुन्छ हैन। र यसले पनि तपाईलाई एकदमै स्टाइलिस आउटफिट चाहिँ देखाउँछ, एकदमै राम्रो देखाउँछ। हजुरले यसरी पनि यसलाई चाहिँ युज गर्न चाहिँ सक्नुहुन्छ। नेक्स्ट हजुरले यसलाई कसरी युज गर्ने त्यो म देखाउँदैछु यहाँलाई। र हजुरले ओढ्ने जुन सल हुन्छ हजुरसँग, त्यसलाई चाहिँ यो जुन हुन्छ यसलाई तपाईले यसरी लगाइदिनुहोस्। साथमा हजुरसँग एउटा बेल्ट छ भने त्यसलाई चाहिँ हजुरले यहाँ ल्याएर चाहिँ बेल्टले बाँधिदिनुहोस्। हजुरले यहाँ बेल्ट अथवा सल तपाईको केही छ भने यसरी यहाँ चाहिँ हजुरले मजाले बाँधिदिनु भयो भने यो चाहिँ एकदमै राम्रो आउटर हुन्छ यहाँको लागि। यसरी चाहिँ हजुरले यसलाई आउटरको रूपमा पनि यसरी लाउन सक्नुहुन्छ। यहाँ बेल्ट बाँधिसकेपछि यसरी चाहिँ हजुरले बेल्ट बाँधिन सक्नुहुन्छ। हेर्नुहोस्, यो एकदमै धेरै स्टाइलिस हुन्छ। त्यस्तै गरेर हजुरले चाहिँ यसलाई सानो स्कार्फको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति चारपाटे छैन, सो थोरै अनकम्फर्टेबल हुन्छ स्कार्फको रूपमा यसलाई लाउन। त्यही पनि यो साइड र यो साइड हजुरले चाहिँ ल्याएर चाहिँ यसरी बाँधिदिनु भयो भने हजुरले चाहिँ यसलाई स्कार्फको रूपमा यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो पनि एउटा तपाईको स्टाइलिस चाहिँ स्कार्फ हुन्छ। र यसैलाई हजुरले यताबाट फोल्ड गरेर फेरि घाँटीमा ल्याउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँले, यो चाहिँ एकदमै एक्स्ट्रा घाँटीमा स्कार्फको रूपमा हजुरले यसरी यसलाई लाउन सक्नुहुन्छ। त्यस्तै गरेर सलकै नेक्स्ट यहाँलाई चाहिँ रहेको छ, हजुरलाई म देखाउँदैछु। यसलाई पनि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। मेन चाहिँ हजुरले यसरी ल्याउनुहोस् सबैभन्दा पहिले, र यसरी ल्याइसकेपछि चाहिँ हजुरको यो जुन भाग छ यो भाग र यो भागलाई यसरी पक्रिनुहोस्। अनि त्यसपछि हजुरले यसलाई चाहिँ यता लगेर यसरी अगाडि ल्याएर चाहिँ बाँधिदिनुहोस्। र हजुरले चाहिँ यसलाई पनि एकदमै स्टाइलिस चाहिँ एक्स्ट्रा सललाई चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यसैलाई हजुरले चाहिँ यसलाई अगाडितिर ल्याउनुहोस् हैन, यसरी। र हजुरले चाहिँ सरी उल्टो भयो, यसरी। र हजुरले यसलाई चाहिँ पछाडि लगेर बाँधिदिनु भयो भने पनि यो चाहिँ हजुरको लागि एक्स्ट्रा लुक्सको हुन्छ यो। र हजुरले जाडोमा ओढ्नेको रूपमा पनि टी-सर्टको रूपमा पनि यसलाई युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ पछाडिबाट पनि एकदम स्टाइलिस हुन्छ, अगाडि पनि ओढ्ने। तपाईँले कस्तो खालको ड्रेस के लगाइरहनु भएको हुन्छ हेर्नेलाई थाहै हुँदैन। सो हजुरले सलहरूलाई चाहिँ यसरी नर्मली ह्याक्स गरेर लाउन सक्नुहुन्छ। आउनुहोस्, म तपाईँलाई एउटा मेडी देखाउँदैछु। एक्स्ट्रा मेडीलाई कसरी लाउन सक्नुहुन्छ म यहाँलाई देखाउँदैछु।